महाबलं रक्षे महाबलं रक्षे महाबलं रक्षे मातलं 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 मातलं।
यसमा कतिवटा रौना हाल्नुपर्छ?
बत्तो पतिरातम जति लाउँदा पनि हुन्छ।
गाँठो चाहिँ कतिवटा हुनु पर्यो?
गाँठो त अब गाँठो
तिन गाँठो
त्यति भन्दा भयो नि, पुगिहाल्छ।
दाम्लो दाम्लो
ल
पहिला
है, गाँठो त दाम्लोबाट पो हुन्छ त है।
काठो भयो
दाम्लोबाट हुन्छ।
दाम्लोबाट हुन्छ।
खै खै भिकलिन। हरि ओम।
ल।
आदौ चन्दनं पवित्रं कहाचति सर्वदेवतायं नवग्रह शान्ति कल्याण नमस्ते।
टाढोबाट आएको छ।
बोलाउने नाम त के हो?
पवन दिइहाल्यो नि।
ओइ एकछिन।
कन्या राशि रहेछ।
कन्या राशि हो,
कन्या राशि
कन्या परेछ त, कन्या परेछ त नि त ठाडो बना न, त्यसो होइन,
के राशि हो?
ए
राशि चाहिँ कन्या परेछ है।
भिडियोमा छ तिमीहरू भाइरल बनाउने
बढिया सुनाउनु पर्यो बाजु, के कस्तो छ
जे छ त्यही त सुन्नु छ नि, बढिया चाहिँ कस्तो हुन्छ।
क्वालिटी है। ल भिडियो चाहिँ ल क्वालिटी हुनुपर्छ फेरि, बाजुलाई पनि देख्नु पऱ्यो। राशि परेछ
बल्ल आर्थिक सो पैसा रुपियाँ आउने कामहरू अब शुभ दिन शुभ बेला आएको छ। राम्रो त्यस्तै अब आफ्नो शिरमा अगाडि बढ्छ। भाग्य सुरु हुन थाल्यो। बिहा गरेको कि नगरेको?
गरेको
गरेको। बुहारीले साह्रै माया गर्दो रहेछ हो। घर कहाँनिर हो? यतै यतै हो
यतै हो नि पर।
यहीँ पर यहाँ काकाको भानिज छ
बजार। ए राम्री फुपू।
ओहो, राम्री फुपू क्या हो, उसको छोरा
उसको छोरा।
अप्पै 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 अप्पै।
माइला।
तिमीहरूको त मामाहरू होला होइन?
मामा पर्यो।
अलिकति
त्यही त मैले त्यही त विचार गरेर सोचेँ, अब त्यसमा त फेरि गर्छै गर्छ होइन।
पूजाआजा काहीँ केही कुरोको अलिकति भाकल गरेको छ?
त्यस्तो गरेको छैन, गरेको पुरा गरेँ भने पुरा चाहिँ गरेँ, तर मैले यस्तो भाकल चाहिँ राखेको छुइनँ भने।
अब यो असारदेखिको लिएर मङ्सिर महिनासम्म शुभ दिन शुभ दिन शुभ बेला आएको छ। आफूले चिताको कुरो पुग्छ। मिथ्याती बाधा बन्धन भनेको चिता कुरो नपुग्ने, त्यो चिता कुरो नपुग्ने चाहिँ अब राम्रो सोच राम्रो सुरु हुन्छ।
चप्पल त
बोला।
घरमा बस्ने मान्छेको आफ्नो ग्रहले गर्दाखेरि एकदमै राम्रो बनाउँछ।
एउटा गर
त्यस्तो अहिले यो बृहस्पति चाहिँ 12औं स्थानमा छ।
बान्द्रा
नर्थ इस्ट जुन चाहिँ हुन्छ एउटा सपरागामी छ नि दिनमा चल्ने क्या।
बृहस्पति 12औं स्थानमा भएकोले गर्दाखेरि कुनै शनि सङ्कटा कोही पनि केही पनि छैन हो।
यहाँ तिमीले हेर न, कुन गाडी रात भने बाइक
यो सबै पार भएर गएको छ।
तिन बजी हुन्छ दिनको हेर्नु न, बेलुकाको बेलुका नर्थ इस्ट बेलुका हो।
जय जयकारै हुन्छ, राम्रै गराउँछ हो।
हजुर
2-3 बजी हेर न। ल
यो
मैले आउँछु।
घरको दैलो कता फर्केको छ?
उँधो। ए त्यो घरको दैलो मूल घरको चाहिँ उँधो फर्केको छ, त्यहाँ मूल घरमा बस्ने कुरा आएन हो।
उता फर्केको।
त्यो मूल घरलाई त्यसै हामीले छोड्यौँ, अन्त अहिले सुरु गरेको चाहिँ उतापट्टि हो। त्यसको दैलो चाहिँ बनाएको छैन मैले। दिशा चाहिँ कता राम्रो हुन्छ फर्काउँदा?
त्यो चाहिँ अब पूर्वपट्टि फर्केको हुनु पऱ्यो नि।
पूर्व कता हो?
घाम यता पूर्व, यता यता
पूर्वै पर्छ त, पूर्वै पर्छ त दैलो त्यो।
पूर्व भनेको चाहिँ यता हो कि?
घाम झुल्केकोपट्टि त्यस्तो खालको राख्नुपर्छ।
उता उता घाम झुल्किनेपट्टि।
नयाँ रीति नयाँ तपाईँको हो। किनभने आफू बस्ने घर चाहिँ अलिकति वास्तुको हिसाबले गर्नुपर्छ। वास्तुको हिसाबले गर्नुपर्दाखेरि राम्रो पुग्छ, कुनै नराम्रो बास गर्दैन, राम्रो हुन्छ।
को हो को
मान्छे त मर्नुपर्छ, कम्मर कस्नुपर्छ हामी
प्रतीक
को प्रतीक
त मर्ने मर्ने चला हो, जन्मेर मर्नुपर्छ, सबै मर्छ होइन।
हिन्दी बोल्छ अहिले।
तर आफू बाँचुन्जेलसम्ममा हामीले हाम्रो कमाइ धर्म कमाइ चाहिँ कस्तो हो भने अब हामीले गरेको नानीहरूले पाउँछ, बाउआमाले गरेको हामीले पाउँछौँ, बाउआमाले उसको बाउआमाले गरेको पाउँछ।
लगाइ जोरी जोरी लगाइस्
त्यस्तै हो धर्म कमाइ चाहिँ। भगवान् जप्ने ओटोहरूभन्दा कर्म गर्ने आँखा राख्नुपर्छ। कर्म जसले गरेको कर्मको फल हो। हामीले आँखा देखिरहेको छौँ, भिन्दै हुन्छ, परिवारमा रहन्छ। यस्तो आइजगडा अलिकति घरमा एकजना ठुलो स्वरले बोल्ने मान्छे छ,
छ नि,
अलिकति कम्ती स्वरले बोल्नुपर्छ। यो आफूले बोलेको चाहिँ राम्रै बोलेको होला, तर त्यो झडङ्ग परेकोले गर्दा अरू रिसाइहाल्दैछ। यो अलिकति कम्ती गराउनुपर्छ। त्यस्तो छ।
छ नि।
आफै होला भन्नुहोस्।
नराम्रो भनेको होइन, राम्रै नै भन्छ हो, तर उसको देखरेख गराइ उसको उयो नै नेचरली त्यो खालको छ।
ठुलो स्वरले आवाज है।
अब को हो म चिन्दिनँ यो चाहिँ
जेठा जेठा।
छ, राम्रै छ, ठिकै छ, त्यस्तो गर्नु पर्दैन।
उसलाई त्यो राम्रै गरेको नि त्यस्तो छैन।
टन्नै पारा बिग्रेको रहेछ नि त फेरि, होइन?
किन चाहिँ कसरी पारा बिग्रेको छ?
क्या हौ,
ए त्यो सकियो टर्यो, टर्यो नि त।
टर्ने बेला भयो, टर्दैछ अहिले, भर्खर टर्दैछ।